अमेरिकाको टेक्ससमा नेपाली विद्यार्थी मुना पाण्डेलाई गोली हानी हत्या आरोपमा बबी सिंह पक्राउ परेका छन्। उनलाई जघन्य हत्याको आरोप लगाइएको अमेरिकी सञ्चार माध्यमहरूले जनाएका छन्। जघन्य हत्या अभियोगमा अमेरिकामा मृत्युदण्डसम्मको सजाय हुन सक्ने कानुनी व्यवस्था रहेको छ। लुटपाटको क्रममा उनको हत्या भएको हुन सक्ने अदालती कागजमा उल्लेख गरिएको भए पनि पुष्टि भने हुन सकेको छैन। बबी सिंह शाह 51 वर्षको रहेको बताइएको छ। उनलाई गैर कानुनी हतियार बोकेको आरोप पनि लगाइएको छ। प्रहरीले मुनाको हत्यामा संलग्न फोटो सार्वजनिक गरे लगतै पक्राउ परेका थिए। ट्राफिक स्टपमा उनलाई पक्राउ गरिएको ह्युस्टन प्रहरीलाई उद्धृत गर्दै समाचारहरूमा जनाइएको छ। प्रहरीले बुधबार बिहान संदिग्ध हत्याराको फुटेज सार्वजनिक गरेपछि साँझ नै सिंह पक्राउ परेका हुन्। स्थानीय समयअनुसार बुधबार साँझ करिब 8 बजेतिर ट्राफिक स्टपमा ती व्यक्ति समातिएका हुन्। आरोपित हत्याराले के कति कारणले गोली हानेर मुनाको हत्या गरेको हो भन्ने विवरणहरू भने सार्वजनिक भइसकेको छैन। उनको हत्यारा पत्ता लगाउन ह्युस्टनको नेपाली समुदायका प्रतिनिधिहरू निरन्तर ह्युस्टन पुलिसको सम्पर्कमा रहेर काम गरिरहेका थिए। यसैबीच मुना पाण्डेको अन्तिम संस्कार लगायतका खर्च व्यवस्थापन र एकल महिलाका हैसियतमा दिवंगत मुनाकी एकमात्र अभिभावक उनकी आमा अनिता पाण्डेको सहयोगार्थ रकम सङ्कलन अभियान समेत सुरु भएको छ।